पेसाले चिकित्सक हुँ, अर्थोपेडिक सर्जन, हाडजोर्नी तथा नसारोग विशेषज्ञ हो। मैले मेरो जीवनमा काम गर्न थालेको वीर अस्पताल काठमाडौँबाट हो र देशैभरिका धेरै ठाउँमा मैले काम गरेँ। पश्चिममा बुटवल भैरवादेखि लिएर अहिले भैँचालो गइरहेको ठाउँ पश्चिम रुकुम र जाजरकोट हुँदै पूर्वमा चाहिँ चन्द्रगढी, बिर्तामोड, दमक हुँदै काम गरिरहने र कहिलेकाहीँ कामकै सिलसिलामा म काठमाडौँ आउने जाने निरन्तर रहन्थ्यो। विगत 15 वर्षदेखि म आफ्नो चिकित्सक सेवामा कार्यरत छु र देशका विभिन्न अस्पतालमा आवश्यकता अनुसार, जरुरत अनुसार आफ्नो सेवामा समर्पित छु। यसै क्रममा आउने जाने हुँदा र आफ्नो जीवनको 15-16 वर्षको दौरानमा मैले तपाईँहरूकै गाउँठाउँमा ब्याङ्कबाट एउटा लिलाम हुँदै गरेको जग्गा किनेको थिएँ। उक्त जग्गाको चाहिँ लामो समयसम्म ऋण तिर्नलाई अलिक कठिन भएपछि उक्त जग्गा बेच्ने निर्णय गरेको थिएँ। आजको पत्रकार सम्मेलनको मुख्य उद्देश्य पनि त्यो जग्गा बेचबिखनको सम्बन्धमा जग्गा खरिद गर्ने व्यक्तिबाट ममाथि भएको ठगी सम्बन्धी नै हो। म त्यसको छोटो सारांश हजुरलाई सुनाउँछु। बनेपा 10 जनगाल स्थित मेरो जग्गा बेचबिखनको सन्दर्भमा ठगी भएको सँग चाहिँ यो विज्ञप्ति सम्बन्धित छ। बनेपामै बस्ने रत्नकुश रन्जितकार भन्ने व्यक्तिबाट 33 रोपनी 5 आना जग्गा खरिद गरी लिने सम्बन्धमा केही रकम बाँकी राखेर मैले उहाँलाई त्यो सम्पूर्ण 33 रोपनी 5 आना जग्गा बेचेर दिएको थिएँ। जनगाल 10 भनेको बनेपादेखि 500-1000 मिटर पश्चिमपट्टि पर्छ। उक्त जग्गा पास गरी दिइसकेपछि बाँकी रकम लिनलाई मलाई धेरै नै दुःख गर्नु पर्यो। उक्त बाँकी रकम भुक्तानी पाउन 2076 सालदेखि आजसम्म पटक पटक ताकेता गर्नु पर्यो। उहाँले जग्गाको भुक्तानी दिन दिएको चेकको रकम असुल गर्न पनि सजिलो नभएर अदालतसम्म नै पुग्नु पर्यो। पछि अदालतमै यो जग्गा किन्ने र बेच्ने बिचमा अब कारवाहीको प्रक्रियामा नजाउँ, तपाईँहरू चाहिँ घर साथमा बसेर व्यवहार मिलाउनुहोस्, लेनदेनको कुरो सक्नुहोस् भन्ने सल्लाह दिएपछि त्यही अनुसार हामीले एउटा सहमति गऱ्यौँ र अदालतबाट मुद्दा फिर्ता लिने र सहमतिको कागज बनायौँ। उहाँ रत्नकोश रन्जितकार भन्ने व्यक्ति, यहाँको स्थानीय व्यक्तिले मलाई त्यो सम्पूर्ण रकम अहिले मलाई पुगेन, म दिन सकिनँ, म दिन चाहिँ तपाईँलाई दिन्छु, तर केही रकम थप गरिदिनुहोस्। त्यो थप गरेको रकमले ब्याङ्कमा, एनआइसी ब्याङ्कमा रोका भएको मेरो जग्गा चाहिँ फुक्का गरेर म तपाईँलाई जस्तो जग्गा किनेको थियो त्यसैमा त्यही रेटमा केही न केही अनुपातमा जति जति रकमले पुग्ने जग्गा हो त्यो फिर्ता गरिदिन्छु भनेर विकल्प निकाल्नु भयो। त्यो विकल्प निकालेपछि सोही अनुसार मेरो पुरानो रकमको पनि असुली हुने, अलिकति अरू रकम थपेपछि त मेरो चाहिँ पाउनुपर्ने रकम चाहिँ जसरी पनि असुली हुन्छ भनेर दोस्रोचोटि फेरि मैले जग्गा किन्न, वहीँबाट जग्गा किन्ने भनेर केही जग्गा मेरो त्यहीँ भएकोले साथको जग्गा किन्न भनेर मैले उहाँले भनेअनुसार उहाँको एकल खाता भएको रत्नश्री रन्जितको एकल खाता भएको रत्नश्री मार्केटिङ भन्ने कम्पनीमा उहाँले पैसा राख्न लाउनुभयो। मैले राखिदिएँ। पैसा राखिसकेपछि ल जग्गा दिउँ भन्ने कुरामा चाहिँ उहाँले विभिन्न बहाना पार्दै त्यसलाई ठेल्दै ठेल्दै लानुभयो। अब म फेरि पहिला त अलिकति पीडामा थिएँ, त्यसपछि फेरि रकम थपेपछि अर्को पीडा थपियो, रकम पनि गयो, जग्गा पनि गयो, जग्गा फिर्ता दिन्छु भनेको फिर्ता पनि आएन। त्यो भएपछि मैले फेरि मुद्दा दायर गरेँ। मुद्दा दायर पहिला त मिलेर जाने भनेको थियो र मिलापत्र गरिएको थियो। अब त्यो पनि नभएपछि र थप अन्याय भएपछि मैले मुद्दा दायर गरेँ। मुद्दा दायर गरेपछि अब मिलापत्र गरौँ, हरिसाब मिलाउनु आउनुहोस् भनेर उहाँले भन्नुभयो। यो बिचमा अकस्मात उहाँले मलाई एउटा होटलमा बोलाउनु भयो। अब त्यहाँ लगेपछि मात्रै मैले उहाँको चाहिँ नियतको बारेमा थाहा पाएँ। बनेपाको यो होटल भिलेज रिसोर्ट भन्ने ठाउँमा राखेर दिनभरि उहाँले मलाई बन्धक बनाउनु भयो। अपहरणको तरिकाले उहाँले मलाई दिनभरि राखेर अपहरणै गरेर अनि अपरिचित व्यक्तिहरू जम्मा गर्नुभयो। ती सबैले मलाई डर देखाउने, धम्क्याउने, त्रास देखाउने, कुट्ने, पानीका बोतल मिनरल वाटरले ड्यामकी ड्याम हानेर अनि अब मलाई चाहिँ त्यो के भन्छ, मेरो चाहिँ इमोसनल ब्ल्याकमेल भयो क्या त्यहाँ। अनि मानसिक यातना यस्तो भयो कि मैले के सही केही गलत भन्ने कुरो बुझ्न सकिनँ। त्यसको केही समयपछि उहाँले दुईजना स्थानीय व्यक्ति बोलाउनु भयो। ती व्यक्तिहरू आएपछि मात्र मैले सत्यको तथ्य थाहा पाएँ। जुन व्यक्ति त्यहाँका स्थानीय व्यक्तिहरूको नाममा चाहिँ उहाँले 5 करोडको एकजनालाई 2 करोड, एकजनालाई 3 करोडको चेक कटाउन लाउनु भयो उहाँकै पहलमा। मैले अब ज्यानै बचाउनु ठुलो कुरो हो यहाँ भन्ने सोचेर मैले त 2 करोड 3 करोड चेक काटेँ।
चेक काटेपछि हो त 5 करोडको चेक जमानी राखेर भोलि यो 5 करोडको चेकले तँलाई खतरा हुन्छ, यो हुन्छ त्यो हुन्छ, विभिन्न कुरा देखाएर अब यो मुद्दा फिर्ता लिइस् भने त्यो चेक फिर्ता पाउँछस्, मलाई लाग्यो मुद्दा फिर्ता लिनस् भने त्यो चेक म दिन्न, त्यसले तँलाई अप्ठ्यारो हुन्छ भनेर उहाँले मलाई शर्त राख्नुभयो। त्यसै बिचमा पनि अर्को कुरो के थियो भने तिनै दुईजना व्यक्तिलाई चाहिँ सुरुमा जग्गा बेच्दा 18 आना जग्गा चाहिँ बाटोसहित म तपाईँहरूलाई दिन्छु भनेर त्यहाँका स्थानीयलाई मैले दिने बाचा गरेका थिएँ। त्यतिखेर उहाँहरूसँग एउटा मेरो सहमति थियो। तर रत्नकुशजीलाई मैले जग्गा बेच्दा त्यो जग्गा तिनै स्थानीयलाई दिएर दिँदा रत्नकुशजीलाई बाटो नपुगेर ब्याङ्कको भ्यालुएसन नपुग्ने भन्ने कुरा भयो। अनि रत्नकुशजीले त्यो ब्याङ्कको भ्यालुएसनको लागि र ऋण मिलाउनको लागि त्यो जग्गा म नै पास गरेर लान्छु, म नै यी भाइहरूलाई गाउँका स्थानीयलाई पास गरेर दिन्छु भनेर कागज गरिदिनु। पछि त्यो कागज अनुसार उहाँले त्यो जग्गा उनीहरूलाई पास पनि गरिदिनु भएन। अब अहिले आएर मेरो कुरालाई मैले डाक्टर साहबलाई यो पैसा दिनुपर्छ भने तिमीहरूलाई जग्गा दिन्न भनेर उहाँले उहाँहरूलाई तर्साउन थाल्नुभयो। ती सोझा मान्छेहरू डरले लु हामीलाई त जसरी पनि जग्गा चाहिन्छ भनेर उहाँहरूले मलाई प्रस्ताव गर्न थाल्नुभयो। म त 3-4वटा अप्ठ्यारोमा परिहालेँ। एउटा जग्गा दिने कुरामा जग्गा नदिने भन्नुहुन्छ रत्नकुशजी उहाँहरूलाई, अर्को मलाई दिनुपर्ने पैसा दिन्न भन्नुहुन्छ, अर्को 2 करोड 3 करोडको चेक त्यो उहाँहरूलाई चाहिँ त्यो भाइहरूलाई प्रयोग गरेर मैले गर्दा तपाईँहरूले चेक पाउनुभयो, तपाईँहरू सुरक्षित हुनुभयो भनेर देखाउन मेरो चेक उहाँहरूलाई कटाएर दिन लाउनुभयो। अब त्यो बेलासम्म मलाई त पिट्नु पनि भएको छ, कुट्नु पनि भएको छ, टोयलेटमा थुन्नु भएको छ, पानी खान दिनुभएको छैन, बिहान आएको मान्छे बेलुकासम्म थुनेर राख्नुभयो। त्यसरी म सोच्दै नसोचेको एउटा अपहरणमा परेँ। यो घटना भनेको 2080 साल असार 22 गतेको थियो। अनि भोलिपल्ट शनिबार भएको कारणले त्यो चेक कटाए उहाँहरूले मलाई र आइतबार त्यो चेक फिर्ता लानुहोस्, मुद्दा फिर्ता लिनुहोस् भन्ने खालको एउटा अप्ठ्यारो माहौल क्रिएट भयो। मैले धेरै सोचेँ, रातभरि निदाउन सकिनँ, फ्यामिली सोचेँ, आफूलाई सोचेँ, आफ्नो क्यारियर सोचेँ, पैसा आदि इत्यादि सबै कुरो अन्याय भन्दा पनि ठुलो क्यारियरै हो जस्तो लाग्यो। सही सोचेँ, गलत सोचेँ, त्यो पनि धेरै कुरो थाहा भएन। त्यतिखेरको मानसिक यातनामा जे सोचेँ मैले चेक फिर्ता लिने र मुद्दा फिर्ता लिने निर्णय गरेँ। फेरि पनि अदालतमा गएर मुद्दा फिर्ता लिनु पर्यो, मिलापत्र गर्नु पर्यो। पहिला पनि त्यसै गरिएको थियो, अन्याय भयो, अहिले पनि मिलापत्र गरेर अन्याय भयो। दुई दुईपल्ट अदालतमा गएर मिलापत्र गर्नु परेपछि अब म त व्यक्तिगत रूपमा त अन्याय परे परे, तर यो बिचमा यहाँबाट फर्केर झापा गएर हस्पिटलमा काम गर्न थालेँ, निदाउन सकिनँ। मानसिक यातनाले मलाई ठुलो पीडा भयो। ऋणै ऋणमा थिएँ, छोराछोरीहरू साना केटाकेटी थिए, ती सबैलाई हेर्दा मलाई कस्तो लाग्यो भने होइन, न्याय त मर्यादा छैन होला भनेर म खोज्दै खोज्दै यहाँसम्म आइपुगेको हो। यहाँ आइपुग्दा अनि न्याय माग्दा माग्दै यो पार्टीसँग पनि म आइपुगेँ, नेपाल कम्युनिस्ट पार्टी विप्लवसँग, र उहाँहरूकै सल्लाहमा आज मैले यही उद्देश्यमा एउटा सामाजिक न्याय पाउँछु भनेर यो पत्रकार सम्मेलनको आयोजना गरेको हो। म आशावादी छु मलाई न्याय मिल्छ होला।